Hello guys, welcome back to my video. आज म तपाईहरुलाई फेरि अर्को नेक्स्ट ब्लगमा स्वागत गर्न चाहन्छु। आजको ब्लग भनेपछि म माछा मार्न आएको छु। भनेपछि म होइन, अङ्कलहरू मार्दै हुनुहुन्छ, त्यही हेर्न आएको। यहाँनिर भाइहरू, अब अङ्कलहरू यहाँनिर यो खाल्डोको चाहिँ पानी चाहिँ उता त्यो गर्दै हुनुहुन्छ, सार्दै हुनुहुन्छ। र हजुरबा उता, भाइ छ उता, अङ्कल अनि एउटा भाइ भोक लागिसक्यो बेचारा, बिहानदेखि माछा मारिरहेको थियो। अनि त्यो चाहिँ खाल्डो, एउटा खाल्डो चाहिँ मात्रै अहिलेसम्म माछा मारेको भयो। माछा चाहिँ त्यहाँ छ। म तपाईँलाई हेराउने गइरहेछु माछा कति छ। माछा हाम्रो गाउँको लोकल माछा यहाँ सबै हेर्न सक्नुहुन्छ। हाम्रो गाउँको लोकल माछा यति भयो एउटा खाल्डोबाट। अङ्कल हामी हेर्छ नि त बर्खा नै एकदम यता मुर्का मिल्छ त 5 केजी बेला चल। हाँ रोजियो निक्लिन्छ त न त दागे। हाँ तर माछा पहिला बहुत रहो, आजकल पो माछा नै हो। म पनि माछा मार्न आएको, तर हेर्छु सिचुएसन माछा मार्न लायकको छैन। र माछा मार्न पनि आउँदैन मलाई त्यति खासै राम्रोसँग भन्दाखेरि। होइन, अहिलेसम्म कहिले माछा पनि मारेको छैन। र त्यही हो, सिकेपछि गरेपछि सबै कुरा हुन्छ। त्यही एकचोटि ट्राई गर्छु कस्तो हुन्छ र तपाईँहरूलाई पनि हेराउने छु। हेर्न सक्नुहुन्छ माछा मार्नलाई दिनभरि कति भोकै प्यासी बसेर, घर नजिकै छ त्यहाँनिर, त्यही पनि हाम्रो भाइ चाहिँ भोक लागेर पुरै खाइरहेछ उखु, नजिकै छ। त यहाँको एरिया हेर्नु, यो चाहिँ खोला साइड हो, यो भन्छ टेङ्रा खोला। यता हाम्रो यता टेङ्रा खोला हो। यो चाहिँ भनेपछि हाम्रो खाल्डो नै हो। यो धानहरूको खेतहरूको बिचमा खाल्डो पर्छ यो। र उता अगाडि चाहिँ हाम्रो मेन रोड जाने बाटो, यता चाहिँ जाने भनेपछि बोर्डर साइड, अनि यता उत्तरतिर हाम्रो घरतिर। र अझै तपाईँहरूलाई इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू हेराउनेछु।